जस्तै वाक्य तपाईहरुले भन्नु पर्दाखेरि ल मैले किताब किने, यहाँ दिएको छ मैले किताब किने। ल यसलाई इच्छार्थ बनाउनु पर्दाखेरि के हुन्छ होला?
मैले किताब किनुला।
म किताब किनौ।
हो, म किताब किनौ, ठिक छ।
म किताब किनुला।
म किताब किनौला, ठिक छ।
किनुला गुरु, किनुला, उला।
त्यही ए किनुला, ठिक छ। ल तपाईहरुले जुन भन्नुभएको छ त्यो भन्नुभएकोबाट चाहिँ यो अलिकति फरक हुन्छ है। तपाईँ यहाँ ध्यान दिनु होला। म किताब किनौँ चाहिँ राइट एन्सर। म किताब किनौँ मम्मी, यो त मलाई काम लाग्छ नि भनेर मम्मीलाई भन्नुभयो, पापालाई भन्नुभयो, इच्छा व्यक्त गर्नुभयो। म किताब किनौँ मम्मी अथवा पापा, यो किताब मलाई काम लाग्छ भएको कारणले गर्दाखेरि म किताब किनौँ is the चाहिँ राइट एन्सर। बुझ्नुभयो?
सर यसमा प्रश्नवाचक हुन्छ कि हुँदैन?
हुँदैन, प्रश्नवाचक हुँदै हुँदैन नि यहाँ। म किताब किनौँ मात्रै हुन्छ, यो त पूर्णविराम हुन्छ यसमा। बुझ्नुभयो?
Yes sir.
यहाँ प्रश्नवाचक हुँदै हुँदैन, इच्छार्थमा प्रश्नवाचक हुँदै हुँदैन। यो तपाईँको डाइरेक्टली म किताब किनौँ भनेर चाहिँ यो तपाईँको मन चाहना इच्छाबाट आयो, त्यो कुरा प्रकट गरेको मम्मीलाई अथवा बाबालाई, दाजुलाई, दिदीलाई, होइन? अनि कहिलेकाहीँ यसो आफू अलिकति फ्रेस भएको बेला अथवा त्यो बेलामा आफूले आफूले म यो किताब किनौँ त, मनले के भन्छ, किनौँ भन्छ कि नकिन्नु भन्छ भन्ने खालको व्यक्त गर्यो नि त यहाँ। त्यस कारणले गर्दा म किताब किनौँ भनेर यसले वाक्य निर्माण भयो है। हामी बजार जान्छौँ, यहाँ भयो हामी बजार जान्छौँ, यसको के होला?
हामी बजार जाउँ।
हो,
हामी बजार जाउँ।
यस, हामी बजार जाउँ, जाउँ होइन जाउँ, जाउँ है। ऊ कक्षा कार्य गर्छ, यसको के हुन्छ?
ऊ कक्षा कार्य गरून्।
के हुन्छ रे भनौँ भनौँ?
ऊ कक्षा कार्य गरून्।
गरून् हो, गरोस्, गरोस्। अब हेर्नुहोस् है यहाँ, अब मैले सुरु गरेँ, ठिक छ। तपाईँहरूले जे जे बुझ्नुभयो बुझ्नु भएको छैन त्यही कुरा बुझ्नको लागि त्यहाँ यहाँ उपस्थित हुनुभएको छ। त्यस कारणले गर्दा यसलाई मैले बुझाउने कोसिस गरेँ। सबैजनाले ध्यान दिएर यसलाई बुझ्ने कोसिस गर्नु होला। ओके, सबैजनाले यसलाई बुझ्ने कोसिस गर्नु होला। ल अब यहाँ हेर्नुहोस् है, यो इच्छार्थ त्यस्तो वाक्य हो जुन वाक्य मनको पीडा होइन अथवा भनौँ न त्यसलाई लुकेर बसेका कुराहरू व्यक्त गर्न नसकेको कुरा जुन चाहिँ एउटा आफ्नो सर्टेन टाइममा भन्नको लागि उत्प्रेरित हुने जुन अवस्था हुन्छ होइन, बुझाउने एउटा प्रेरित गर्ने एउटा वाक्य हुन्छ, त्यसलाई नै इच्छार्थ भन्छ। र डाइरेक्टली बुझ्नु पर्दाखेरि चाहिँ हामीले इच्छार्थ बनाउनको लागि पहिलो कुरा है, सम्भावनार्थकबाट पनि हामीले अलिअलि यसलाई चोर्न सक्छौँ, ध्यान दिनु होला। सम्भावनार्थकबाट एक दुईवटा ठाउँबाट हामीले यसलाई चोर्न सक्छौँ, अरूबाट चाहिँ फेरि चोर्न सक्दैनौँ। अरू चाहिँ फेरि हामीले याद गर्नुपर्छ। हो, कन्फ्युजन त्यहाँ हुन्छ। सम्भावनार्थकबाट एक दुई ठाउँबाट हामी चोरौँला, बाँकी बसेको कुरा चाहिँ फेरि इच्छार्थकमा ठ्याक्कै यो लाग्छ भन्ने कुरा चाहिँ दिमागमा राख्नुपर्ने हुन्छ। बुझ्नुभयो? के गरौँ, सम्भावनार्थकबाट चोरेर सिक्ने कि डाइरेक्टली म यहाँ प्रत्यय लेखाएर सिकाइदिउँ त? तपाईँलाई कता सजिलो हुन्छ? बोल्नुहोस् है।
हजुर गुरु।
जसरी पनि हुन्छ गुरु।
हजुर,
जसरी पनि गर्दा हुन्छ।
ए जसरी बनाउँदा नै हुन्छ।
हजुर।
ल हेर्नुहोस् है, अब हामीले योभन्दा अगाडि सिकेको चाहिँ के हो भन्दाखेरि सम्भावनार्थ, जस्तै म किताब किनुला, यो भयो सम्भावनार्थ, हैन? म किताब किनौला। अब यो म किताब किनौलालाई म कर्ता आएको छ भने त्यो बेलामा चाहिँ ध्यान दिनु होला, यो लालाई हटाइदिने, म किताब यो रस्सो छ यसलाई दीर्घ बनाइदिने, जस कारणले गर्दा म किताब किनु। सम्भावनार्थबाट हामीले चोर्यौँ। अब डाइरेक्टली इच्छार्थकमा मैले सिकाएको भए चाहिँ अलिकति तपाईँहरूलाई गाह्रो हुन्छ, त्यही भएर सम्भावनार्थक अलिअलि काम लाग्छ। त्यस कारणले मैले अहिले यहाँ तपाईँलाई ठ्याक्कै यो रस्सो छ यसलाई के बनाइदियो दीर्घ, जस कारणले गर्दाखेरि यो इच्छार्थक भयो। 2 नम्बरमा जाउँ, हामी किताब पढौँला। यहाँ हेर्नुहोस्, अब हामी किताब पढौँला भनेपछि अब फेरि चोरिदिने, यो लालाई हटाइदिने, हामी किताब पढौँ। सजिलो भयो कि गाह्रो भयो?
सजिलो भयो।
हो, त्यही भएर एक स्टेप हामीले बुझ्नुपर्ने हुन्छ। सम्भावनार्थक पढ्यो भने यो म कर्ता, हामी कर्ता र अर्को एउटा भन्दैछु है म, तिमी, तिमी चिया पकाउँछौ। यहाँ हेर्नुहोस्, ए सरी, तिमी चिया तिमी अथवा पकाउला भनेर लेखिदिएँ है, पकाउला। ल यहाँ हेर्नु, अब यसमा पनि सरी यो चन्द्रबिन्दु हुँदैन, यो लालाई हटाइदिएपछि तिमी चिया पकाऊ औ भन्ने खालको कुरा भयो। कतिवटामा हामीले यहाँबाट जोड्यौँ, कतिवटा कर्तासँग हामीले जोड्यौँ, म, मैले, हामी, हामीहरू, तिमी र तिमीहरू। यति चाहिँ हामीले यहाँबाट कहाँबाट हामी लिन सक्छौँ र कहाँबाट हामी बुझ्न सक्छौँ, कहाँ लिङ्क गर्न सक्छौँ यसलाई? बोल्दैन नि,
हजुर सर।
भावना।
बुझ्नुभयो? ए यहाँ हेर्नुहोस् है, ए तिमीमा गएछ है, तिमीमा, तिमीमा हुँदैन, यहाँ तिमीमा, यहाँ तिमीमा हामीले जुन यहाँ लेख्यौँ नि यो चाहिँ हुँदैन। यहाँ 1 नम्बर र 2 नम्बरको मात्रै हेरौँ हामी। 1 नम्बरमा र 2 नम्बरमा म किताब अघि किनुला थियो नि, जसलाई चाहिँ हामीले किनु बनाइदियौँ नि, छ कि छैन त?
Yes sir.
अनि हामी कक्षा कार्य गरौँला छ नि, यसलाई हटाइदिएपछि यहाँ के भयो त? गरौँ भयो कि भएन त? यो दुईटालाई चाहिँ हामीले यहाँबाट चोर्न सक्यौँ, यो तिमीलाई चोर्न सकिएन है फेरि, त्यही भएर अलिक गाह्रो हुन्छ भन्न खोजेको। किनभने ठ्याक्कै यहाँले म पनि लिङ्कमा कहाँ गएँ भन्दाखेरि हामी र तिमीसँग हामी र तिमीसँग ठ्याक्कै लाग्छ, तर चाहिँ के लाग्दैन, एउटामा चन्द्रबिन्दु हुन्छ र एउटामा चन्द्रबिन्दु हुँदैन भन्ने कुरा हामीले काल पक्षमा त्यसपछि चाहिँ अरू अरू पक्षमा हेर्दै आएका हौँ है। तर यहाँ हेर्दाखेरि एउटा इच्छार्थक त्यस्तो हो र अर्को त्यो आज्ञार्थ हो, जहाँ चाहिँ अहिले ठ्याक्क फेरि मेरो ब्रेनले भनिदिइहाल्छ क्या, ठ्याक्कै ब्रेनले, किनभने हामीलाई त्यो कुरा थाहा छ नि त। ठ्याक्कै हामीले मैले अघि त्यहाँ लेखेँ नि त, ब्रेनले के भनिरहेछ त्यहाँ अलिकति कन्फ्युजन भइरहेछ भन्ने खालको भनेपछि तिमी र आज्ञार्थकमा यो तिमी र तिमीहरूमा फरक थियो कि थिएन? थियो कि थिएन?
थियो।
हो, त्यस्तै यहाँ अब हामीसँग यहाँ गरौँ आएको छ चन्द्रबिन्दु, तिमीसँग गरौँ आउँदैन इच्छार्थकमा। त्यसैले इच्छार्थक म पढ्दाखेरि चाहिँ अब त, तिमी, तपाईँबाट हामीले पढ्नुपर्ने हुन्छ। यो म र हामी पढ्न पर्दैन, किनभने सम्भावनार्थमा जे हुन्छ त्यो लालाई हटाइसकेपछि त्यहाँ दीर्घ बनाइदिने, अनि दीर्घ बनाइसकेपछि त्यो म किताब किनु बन्छ, अनि हामी कक्षा कार्य गरौँला छ त्यो लालाई हटाएपछि हामी कक्षा कार्य गरौँ भनेर इच्छार्थक बन्छ। अब हामी इच्छार्थकलाई हेर्दाखेरि है फेरि अब सम्भावनार्थकबाट अघि हामीले लिए कि लिएनौँ त दुईटालाई, सम्भावनार्थकबाट दुईटा त लियौँ नि हामीले। अब सम्भावनार्थकबाट हामीले लियौँ भने अब आज्ञार्थकबाट लिने हो, ध्यान दिनु होला है। अब आज्ञार्थले के भन्छ भन्दाखेरि मात्र द्वितीय पुरुषलाई मात्रै समावेश गर्ने भनेर भन्छ। र त्यस्तै गरी यो इच्छार्थक त्यस्तो ठाउँ हो जहाँ चाहिँ तिमीमा नभएको प्रत्यय यहाँ लगाइदिएको छ। अहिलेसम्म काहीँ पनि हामीले देखेको छैन त्यो प्रत्यय जुन चाहिँ इच्छार्थकमा आएर लगाइदिएको छ। त्यो नहुन नहुन खोज्या जस्तो पनि लाग्छ, वाक्य नमिलेको नमिलेको जस्तो पनि लाग्छ, तर यथार्थ व्याकरणले के भन्छ त यही हो यसको एन्सर भनेर नोट गरेको छ, अथवा यही हो सिक्ने हामीले यही हो भनेर यसले हामीलाई निर्देशन गर्छ। र त्यो मैले पनि पढेको छु, अब तपाईँहरूलाई पनि मैले सिकाउन खोजिरहेको छु। र त्यस कारणले यहाँ पढ्ने चाहिँ अब यही हो, यो नहोस् नहोस् जस्तो लाग्छ तर यथार्थ त्यही हो फेरि। त्यस कारणले गर्दा आधा हामीले सम्भावनार्थकबाट सिक्यौँ, अब आधा चाहिँ हामी कहाँबाट सिक्छौँ त आज्ञार्थबाट सिक्छौँ। भनेको मतलब आज्ञार्थमा प्रत्ययबाट सिक्दैनौँ कि। अब हेर्नुहोस्, यो याद गर्दाखेरि चाहिँ इच्छार्थकको त तैले होइन, त्यस्तै गरी तिमी र तिमीहरू, 3 नम्बर तपाईँ, तपाईँहरू अथवा हजुरहरू, हजुर एउटै कुरा भयो है। यो कुरालाई यहाँ हेर्नुहोस्, मेन फोकस चाहिँ यहाँ हुन्छ, त्यसपछि त अरू पनि आउँछ, अरूसँग पनि लाग्छ। 4 नम्बरमा एक वचनसँग पनि लाग्छ, 5 नम्बरमा बहुवचनसँग पनि लाग्छ, यो हेर्दै जाउँ अहिले। अनि 6 नम्बरमा तपाईँको अहिले एउटी केटी होइन म पनि लाग्छ। तर यहाँ यो तीनवटा चाहिँ एकदमै गाह्रो हो, यो तीनटा चाहिँ एकदमै गाह्रो छ, यो तीनटा चाहिँ गाह्रो छ, योहरू चाहिँ गाह्रो अलिक छैन, त्यस कारणले यो तीनटालाई हेरौँ है। इच्छार्थक वाक्य निर्माण गर्दाखेरि त र तैले आएको छ भने यहाँ एस प्रत्यय लगाउनु पर्छ। यस हेर्नुहोस् है, ल मलाई भन्नुहोस् त यो इस प्रत्यय चाहिँ कहाँ लाग्थ्यो त र तैलेमा?
हजुर,
यो त र तैले मैले इच्छार्थमा मैले लेखिदिएको छ कि एस प्रत्यय लाग्छ भनेर अहिले मैले सिकाइदिएको छु, तर यो इस प्रत्यय चाहिँ कहाँ लाग्छ त त र तैले कर्ता आयो भने?
ल त कतिजना छन्? 14-15 जना, 14-15 जना त होला। ल भन्नुहोस् अब, तर तैलेमा यो इस प्रत्यय कहाँ लाग्छ? जसले भन्नुहुन्छ उहाँलाई अब यहाँ क्लास भएको त चक्लेटहरू दिन पनि हुन्थ्यो। अब तपाईँहरू यहाँ जुमबाट हुनुहुन्छ, सुन्ने मात्रै काम गर्नुहोस्। ल भन्नुहोस् त कसले राइट एन्सर भन्नु। मानव उहाँलाई आजको डेको, आजको दिनको उत्कृष्ट विद्यार्थी म भनिदिन्छु, ल घोषणा गरिदिन्छु। ल यो इस प्रत्यय लगाउने कुन र वाक्य बनाउन सकिन्छ र यो कुन वाक्यसँग रिलेटेड छ भन्नुहोस्।
तैँले खाना खाएस्।
हो, तैले खाना खाइस्, एकदम राम्रो। तैले खाना खाइस् हो। अब भन्नुहोस्, तैले खाना खाइस् भन्ने जुन अहिले तपाईँले वाक्य निर्माण गर्नुभयो नि, यो वाक्य कुन पक्षसँग रिलेटेड छ अथवा कुन कालसँग रिलेटेड छ?
भूतकाल।
भूतकाल। भूतकाल हो कि सामान्य भूतकाल हो?
सामान्य भूतकाल।
तपाईँको नाम भन्नुहोस् त, जे होस् तपाईँ अलिकति नेपालीमा अलिक चङ्खै हुनुहुन्छ जस्तो लाग्यो।
रूपा आचार्य।
हजुर?
रूपा आचार्य।
ए रूपा आचार्य। ल तपाईँ आजको उत्कृष्ट विद्यार्थीमा मैले घोषणा गरेँ। अब यहाँ ताली बजाएको त सुन्दैन, सबै विद्यार्थी भाइ बहिनीहरूले मान्दिने आज हाम्रो रूपा आचार्यज्यूलाई। कहाँबाट हुनुहुन्छ तपाईँ?
सर काठमाडौँबाट, दरबार हाई स्कुलबाट।
ए दरबार हाई स्कुलबाट हो। ओ ल आजको चाहिँ तपाईँले टफी पाउनुभयो है त। ल रूपा आचार्यले जे होस् तपाईँलाई अलिकति यो व्याकरण खण्डबाट अलिक धेरै नै बुझ्नु भएको रहेछ, त्यस कारणले अरूले बोल्नुभन्दा अगाडि तपाईँले बुझेको कुरा बोल्नुभयो क्या यहाँ, त्यस कारणले खुसी लागेको छ। यस्तो खालको प्रस्फुटन हुनु पर्यो, अनि मात्रै यो यस र इस छुट्याउन सक्छौँ। यस अब इच्छार्थमा लाग्छ, इस भनेको चाहिँ अब भूतकालमा लाग्छ भन्ने कुरा हामीले बुझ्न सक्यौँ क्या, पत्ता लगाउन सक्छौँ क्या। कुरा चाहिँ यो हो, गाठी कुरा चाहिँ यो हो। रूपाजी बुझ्नुभयो नि, तपाईँले बुझ्नुभयो, तपाईँ आजको विनर नै बन्नुभयो। अरू विद्यार्थी भाइ बहिनीहरू, हाम्रो पनि यता क्लासका विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु पर्यो, यो त सबै क्लासमा पढाएकै विषय हो नि त, सबभन्दा सजिलो कुरा हो नि त। सामान्य भूतकालमा त अथवा तैले कर्तासँग जहिले पनि इस प्रत्यय लाग्छ। तैले खाना खाइस्, तैले किताब पढिस्, तैले किताब किनिस्, तैले माछा पाइस् होइन, अथवा तैले माछा पकाइस्, जेसुकै होस् यो इस प्रत्यय लाग्छ। जस कारणले गर्दाखेरि चाहिँ हामीले त्यो सामान्य भूतकाल बनाउन सक्छौँ। अब जब सामान्य भूतकाल बनाउन हामी इस लगाएर प्रत्यय लगाउँछौँ भने तर तैले लगाएर जब यस प्रत्यय लागेपछि त्यो के भयो त? अब कुन वाक्य निर्माण भयो त? इच्छार्थक भयो। यस प्रत्यय लागेपछि अब इच्छार्थक भयो। जस्तै तैले त किताब पढेस् अथवा तैले किताब पढेस्, किताब हेर्नुहोस् है, ध्यान दिनुहोस्, पढेस्। ल हेर्नुहोस्, यो यस प्रत्यय यहाँ आएको छ कि छैन? आएको छ कि छैन? हो। अब यही त किताब यदि यसलाई चाहिँ फेरि मैले यस्तो गरिदियो भने फेरि यसले त चेन्ज गरिदियो नि त, टोटली चेन्ज गरिदियो नि त। पढिस् र पढेस्, पढिस् र पढेस्। पढिस् भनेको सामान्य भूतकाललाई इन्डिकेट गरिदियो, कुरा त्यति मात्रै फरक हो, बुझ्नुपर्ने चाहिँ हामीले। र पढेस् भनेपछि चाहिँ त्यो फेरि के भयो त? इच्छार्थक हो भन्ने कुरा कन्फिडेन्स बन्नु पर्यो। यति मात्रै फरक कुरा हो। कतिजनाले बुझ्नुभयो?
गुरु।
अलिक हाम्रो यता गाउँघरका विद्यार्थीहरू अथवा सिरा जिल्लाको विद्यार्थीहरू अलिकति हार्डवर्क गर्नलाई चाहँदैन, यसो अलिअलि घोटेर खाने, औषधि पाए खाइदिउँ कि जस्ता खालका विद्यार्थीहरू चाहिँ धेरै हुन्छन्। बरु त्यो 50-60 हजार परे पनि खान पाए त सजिलो हुन्थ्यो भन्ने खालको सोच राखेको हुन्छ। तर अलिकति सिटिज एरियाज होइन, अलिकति काठमाडौँ, विराटनगर होइन, धरान, हो यस्ता यस्ता ठाउँहरूका चाहिँ अलिकति पढ्नको लागि कहाँ हो, हामीले पढ्नुपर्छ भन्ने मनस्थिति पहिले नै हुन्छ। अनि त्यो भएर बढी फोकस चाहिँ पढाइलाई दिन्छ। अब त्यो पछि ठुलो मान्छे बन्नु नबन्नु त्यो पछिको कुरा हो, तर अहिले मेरो काम चाहिँ के हो त, पढाइ हो भन्ने कुरा चाहिँ बढी केन्द्रित हुन्छ भन्न खोजेको है। त्यस कारणले गर्दाखेरि अलिकति सहरको होइन, गाउँको भन्दा सहरको केटाकेटीहरू अलिकति टाठा बाठा र राम्रा पनि हुन्छन् र पढाइमा पनि अलिक बढी अब्बल नै हुन्छ जस्तो लाग्छ। तर सबै चाहिँ हुँदैन, कोही फेरि हाम्रो गाउँघरमा पनि हुन्छ। फेरि गाउँघरको लागि हामीले हेप्या होइनौँ, तर पनि अब ए भोज खान गयो भन्छ होइन, अब काका काकीको घर बोलायो यसो मेजबानी खानलाई भन्छ, त्यो टाइम बढी स्पेन्ड हुन्छ। त्यो भएर चाहिँ बढी ग्यादरिङ भएको कारणले गर्दाखेरि पढाइमा चाहिँ बढी फोकस अलिक गरेर आउँदैन। ल भन्नुहोस् है, हाम्रो केटाकेटीहरू मनिषहरू, मनिष, प्रीति होइन, अरू छन् नि यो विद्यार्थी भाइ बहिनी, तपाईँहरूले बुझ्नुभयो कि भएन? इच्छार्थमा ढ्याक्कै त र तैले आउने बित्तिकै यस प्रत्यय लगाउने, यसलाई वाक्य निर्माण बनाउन सकिन्छ। यो बुझ्नुभयो?
हजुर गुरु।
यो चाहिँ फेरि पढ्नु पर्यो है, यो चाहिँ पढ्नै पर्यो। यो पढेन भने त फेरि काम छैन। तपाईँको एक मार्क गइहाल्यो यस। जस्तै अब तैले कविता लेखिस, लेखिस, अब भन्नुहोस् तैले कविता लेखिस, यो प्रत्यय यसमा आएको छ कि छैन? छ। अब भन्नुहोस् यो एस यहाँ लुकेको छ कि देखेको छ? यो एस प्रत्यय जुन छ यो लेखिस देखिएको छ कि लुकेको छ?
लुकेको छ।
लुकेको छ।
लुकेको छ। गुड। ल यो रूपाजीले भन्नुभयो।
Yes sir.
ल रूपाजी तपाईँ नभन्नुहोस्, म अरूलाई सोध्दैछु है, तपाईँलाई पनि आउँछ यो एन्सर, तर तपाईँ नभन्नुहोस्। ल रूपा बाहेक अरू विद्यार्थीहरूले भन्नुहोस् त, यो एस प्रत्यय देख्ने मलाई तैले अथवा त कर्ता लगाएर एउटा वाक्य भन्नुहोस् त मलाई, म यहीँ लेख्छु अनि रूपाजीले त्यसलाई फाइन्ड आउट गर्नुहुन्छ। यो एस त यहाँ लुक्यो, तर देख्ने खालको एउटा वाक्य निर्माण गर्नुहोस्। ल
तँ खेल्न जाएस्।
त खेल्न जाएस, कसले?
गएस्।
रूपाजी बोल्नु भयो?
होइन सर।
तँ खेल्न गएस्।
हो गएस, गएस। यो अब को बोल्नु भयो भन्नु त?
खुसबु सर।
हजुर
खुसबु।
खुसबु।
हजुर।
ल यहाँ देखियो, गुड। अब तपाईँ नबोल्नुहोस्, अब अर्कोलाई दिउँ है चान्स। ल फेरि त्यस्तै चाले भन्नुहोस् त मलाई, यो यस देख्ने फेरि एउटा वाक्य अरूले भन्नुहोस् त।
तँ बेलुका खाना खाएस्।
त गीत गाएस्।
के अरे?
त गीत गाएस्।
त गीत गाइस,
गाएस्।
गाइस। हो ल यो एन्सर चाहिँ कसले भन्नुभयो?
खुसी आचार्य।
ए अब तपाईँ पनि नभन्नुहोस्, हाम्रो यताको लोकालिटीकोहरूले त कोही बोल्दैनन् त बा। ल यता हाम्रो सिराहरूको लागि दिउँ त, कोही एकजना भन्नुहोस् त। ल तपाईँहरूको पनि इज्जत राख्ने कुनै एकजना हुनुहुन्छ अरे, ल भन्नुहोस्, एउटा भन्नुहोस् त। ल यो एस प्रत्यय लागेको।
सिराकोले भनिसके गुरु।
ए कसले भन्नु? भन्नुहोस्।
त परीक्षामा उत्तीर्ण भएस्।
ए त परीक्षामा उत्तीर्ण भएस्। ठिक छ है, केटाहरू पनि आइरहेछ है। ल अब यहाँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो प्रत्यय देखाउने र लुकाउने, देखाउने र लुकाउने होइन, खेल त यतिकै खेल चलिरहेको छ होइन, खेल चाहिँ यतिकै खेल चलिरहेको छ। अब हामीले फुटबल खेल्दाखेरि त खुट्टाले हान्नुपर्ने हो। कहिलेकाहीँ मानौ तपाईँ खेलाडीले त्यो फुटबल हातमा लाग्यो भने रेफ्रीले तुर्र बजाएर ओहो ह्यान्ड भयो भनेर भन्छ नि त। त्यो चिन्नु पर्यो, तर रेफ्रीले देख्नु पर्यो। कहिलेकाहीँ रेफ्रीले नदेखेर पनि प्लेयरले देखेको छ भने रेफ्रीले देखेको छैन भने त्यो फेरि ह्यान्ड लिँदैन, फल लिँदैन। त्यस्तै हो। यहाँ बुझ्नको लागि मैले अस्ति देखाइदिएको थिएँ नि, एउटा धातुबाट बनेका, एउटा धातुबाट निर्माण हुनेहरू मैले कोटेसनै लेखाइदिएको थियो। आपा, खाजा, गाला, धुरु, दिलजले। यो भन्दा नि अझै पनि छ, तर यो टक्क जसले याद गर्छ नि यो, अनि योबाट सुरु भएको, धातुबाट सुरु भएको जुन पनि प्रत्यय चाहिँ यसमा देखिन्छ। जस्तै अघि हेर्नुहोस् है, अघि त्यहाँ तपाईँहरूले गएस भनेर भन्यो, यो जा गमा चेन्ज भएको, खाएस भन्यो। ल हेर्नुहोस्, खाबाट सुरु भएको होइन, कुरा बुझ्नु भएको भयो नि त। अनि त्यसपछि यो तपाईँलाई सजिलो हुन्छ, जस्तै आएस, पाएस होइन, गाएस, अघि एकजनाले भन्नुभएको थियो। अब लाएस होइन, रुएस, धुएस होइन, ल्याएस, यो अनि यो गएस। कमसेकम 1 2 3 4 5 6 7 8 9 अथवा 10वटा वाक्य त अभिको अभि भन्छ नि, अहिलेको अहिले हामीलाई बनाउनलाई त सजिलो हो नि। त्यस कारणले सम्पूर्ण विद्यार्थीलाई यो एउटा पनि कुरा चाहिँ याद गरिराख्नु होला, अनि मात्रै तपाईँलाई सजिलो हुन्छ, नत्र भने गाह्रो हुन्छ। कति बेला देखिन्छ र कति बेला लुकिन्छ भन्ने कुरा सम्झिँदा सम्झिँदै कतिपय विद्यार्थीहरू हाफ माइन्ड भएर धेरै नेपाली धेरै गाह्रो छ भनेर कुलेलाम ठोक्ने विद्यार्थीहरू पनि धेरै छन्। त्यस कारणले गर्दाखेरि हामी यताका मान्छेहरूले चाहिँ प्र्याक्टिस अथवा धेरै नबोलेको कारणले गर्दा पनि हुन्छ है। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ याद गर्नुपर्ने हुन्छ। डाइरेक्टली अहिले धेरै हुन्छन्, जसमध्ये हामीलाई अहिले 4वटा 5वटा 10वटासम्म वाक्य निर्माण गर्नको लागि यो धातुहरूले हामीलाई महत्त्वपूर्ण भूमिका खेल्छ। आपा, खाजा, गाला, धुरु, दिलजले मैले सिकाउँदा त्यसरी सिकाउने हो। त्यसपछि जति प्रत्यय लाग्छ यो कोटेसन लेखाइदिया हुन्छ, त्यो प्रत्यय चाहिँ यो बाटो धातुबाट सुरु भएको छ भने देखाइदिने, अरू धातु आउँछ भने लुकाइदिने भन्ने खालको सिकाएको हुन्छ। तर सबै यसमै पर्दैन, अरू पनि अपवादकाहरू आएका हुन्छन्। क्लियर हुनुहुन्छ?
Yes sir.
Clear हुनुहुन्छ? यो चाहिँ फेरि बुझिराख्नु है, गीतचाले आफूलाई नै थाहा हुने नि त। प्रत्येक अब त्यहाँ क्रियापद बनाउनु छ, अब त्यहाँ क्रिया चिन्नु छ, अनि त्यहाँ तपाईँको धातु चिन्नु छ। त्यसकारण एउटा धातु र दुईटा अक्षरबाट बनेको धातु, एउटाबाट बनेको धातु र दुईटाबाट बनेको धातु त याद गर्ने। आपा, खाजा, गाला, धुरु, दिलजले। अझै पनि अरू अरू लिनुहोस् तपाईँहरू, हामीभन्दा अझै स्मार्ट बन्नुहोस्। तपाईँहरू त अहिले लर्निङ प्रोसेसमा हुनुहुन्छ, जति धेरै लर्निङ प्रोसेस गर्न थाल्यो त्यति तपाईँको लागि बेनिफिट हुन्छ। ल अब जाउँ हामी तिमीमा, तिमी र तिमीहरू। अब तिमी र तिमीहरूमा चाहिँ प्रत्यय ए लाग्छ। यहाँ हेर्नुहोस् है, अब यहाँ ए, ए यो ए प्रत्यय लाग्यो, कस्तो गाह्रो खालको ए प्रत्यय लाग्यो क्या। त्यस कारणले गर्दा हामी यहाँ झुक्किन्छौँ, अथवा हामी यहाँ झुक्किनुको कारण चाहिँ यहीँ हो। यो ए प्रत्यय कतै लाग्दैन तिमी र तिमीहरूसँग, तर इच्छार्थकले चाहिँ लगा, यो लाग्यो भने मात्रै चाहिँ इच्छार्थक बन्छ भनेर ठाडो आदेश आयो। अब यो त डाइरेक्टली राष्ट्रपतिले दिएको आदेश अनुसार नै यही लाग्छ भन्ने कुरा चाहिँ हामीले यो माइन्डमा सेट गर्नुपर्ने हुन्छ। यो ए त कहाँ लाग्थ्यो भन्दाखेरि सामान्य भूतकालमा बहुवचनको कर्ता आएको खण्डमा यो प्रत्यय हामीले लगाउनु पर्थ्यो। जस्तै उनीहरूले खाना खाए, ल हेर्नुहोस्, उनीहरूले खाना खाए, कस्तो दामी सुहाएको, कस्तो राम्रो। जस कारणले गर्दा यसलाई हामीले सामान्य भूतकाल भनेर पढ्दै पनि आएका छौँ र हामीलाई थाहा पनि छ होइन। त्यस्तै गरी उनीहरूले किताब किने, हेर्नुहोस् यति बेला यहाँ लुक्यो, यति बेला यो ए के भयो त? लुक्यो, यो मात्रा मात्रै बन्यो। अब हेर्नुहोस्, उनीहरूले किताब किने, कस्तो मजा आइरहेको छ अथवा कस्तो दामी सुहाएको छ। अब यसलाई यो त दुइटै तपाईँको सामान्य भूतकाल भयो। प्राय हामी प्र्याक्टिस पनि यही गरिरहेका छौँ, किनभने इच्छार्थकको वाक्य धेरै प्राय मात्रामा प्र्याक्टिस हुँदैन, त्यस कारणले लोप हुँदै गएको हो क्या। भन्न खोजेको हामी बिर्सिँदै जान्छौँ क्या। जस्तै अहिले हाम्रो पनि देशमा अब लोबो मुख होइन, सीमान्तकृत भन्ने अब धेरै जात जातिहरू जुन चाहिँ कम मात्रामा भएको त्यो जात जातिको भाषा होइन, संस्कृति होइन, संस्कारहरू लोप हुँदै जान्छन् भन्ने जस्तै इच्छार्थकको धेरै प्र्याक्टिस नभएको कारणले गर्दाखेरि हामीलाई प्रोनाउन्सिएसन र लेख्नको लागि गाह्रो हुन्छ। अब यहाँ हेर्नुहोस् है, तिमी खाना अथवा तिमीले खाना अथवा तिमी खाना खाए भन्दा यो सुहाएको जस्तो लाग्छ? तिमी खाना खाए भन्दाखेरि सुहाएको जस्तो लाग्छ?
लाग्दैन।
हो, सुहाएको जस्तो लाग्दैन। तर इच्छार्थकले के भनिदियो त? जेसुकै हो, सुहाए सुहास, नसुहाए नसुहास, यो ए त देखाउनै पर्छ। अथवा तिमीले किताब किने अथवा तिमी किताब किने, ए प्रत्यय चाहिँ फेरि यहाँ देखाउनै पर्ने हुन्छ। जस कारणले गर्दा यो एकदमै गाह्रो र प्र्याक्टिसमै नआएको कुरा हो क्या यो। कतिजनाले बुझ्नुभयो?
बुझ्यो गुरु।
एकदमै गाह्रो हो र यो चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा चाहिँ यति हो इच्छार्थकमा। यो गाह्रो दुईटा तर तिमी, तर तिमीमा तपाईँको चेन्जेस छ, त्यस कारणले गर्दा तर तिमी कर्ताकोलाई चाहिँ याद गरिदिने र बाँकी बसेकोलाई चाहिँ अब हामीलाई सजिलो हुन्छ। किनभने म र हामी त के अरे तपाईँको सम्भावनार्थकबाटै लिइदिने, अनि त्यो सम्भावनार्थकबाट लिएपछि त म र हामी बन्यो। अब अरू ठाउँमा चाहिँ कस्तो हुन्थ्यो भने हामी र तिमी ठ्याक्कै मिल्थ्यो, तर यहाँ चाहिँ हामी र तिमी मिल्दैन। त्यस कारणले तसँग एस प्रति लगाइदिने अनि त्यो सलाई हटाइदिएपछि ए बाँकी बसेको छ, तिमी र तिमीहरूसँग जोडिदिने। त्यो जोडेपछि चाहिँ के बन्यो त? इच्छार्थक वाक्य कम्प्लिट भयो। कुरा बुझ्नुभयो?
हजुर गुरु।
पहिले यो बुझ्नुहोस् है, यो ती त र तिमीहरू बुझ्नुहोस्, त्यसपछि हामी तपाईँमा जान्छौँ अनि त्यसपछि अरू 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 कर्तामा हामी जान्छौँ। बुझ्नुभयो? बुझ्नुभयो नि?
हजुर।
ल, अब तपाईँ अथवा तपाईँहरू हेर्नुहोस्, अस्ति हामीले कुरा गरेका थियौँ नि आज्ञार्थमा, तपाईँ र तपाईँहरूसँग के लाग्छ त भन्दाखेरि जानु होस्, यो आज्ञार्थकमा लाग्छ है। आज्ञार्थकमा, फेरि यो इच्छार्थकमा होइन, आज्ञार्थकमा हामीले तपाईँ र तपाईँहरूसँग जानु होस् थियो नि। अब इच्छार्थक बनाउँदाखेरि चाहिँ तपाईँ अथवा तपाईँहरू हजुरहरूसँग जानु हो होस्, ल यति फरक हो। ए जानु होस् भन्यो भने यसलाई इच्छार्थक अरे। यहाँ बुझ्नुपर्ने कुरा हेर्नु, सबैसँग यो लिङ्क छ, सम्भावनार्थकसँग पनि लिङ्क छ, आज्ञार्थसँग पनि लिङ्क छ। यो लिङ्क किन भयो भन्दाखेरि उता गएर तपाईँको सामान्य भूतकालसँग पनि यसको के छ त लिङ्क छ अथवा कनेक्सन छ। त्यस कारणले गर्दा यो इच्छार्थक अलिक गाह्रो हुन्छ भनेर मैले पहिले पनि भनेको थिएँ। तर जसले घरमा स्व अध्ययन गर्छ, ल अलिक तपाईँहरूले 1 घन्टा 2 घन्टा दिएर तपाईँले यसलाई बुझ्नुहुन्छ अनि उहाँले मात्रै यो इच्छार्थक बुझ्न सकिन्छ, नत्र भने धेरै जस्तो विद्यार्थीले यसलाई बुझ्न सकिँदैन। यो त मैले भनिदिएँ। अब यहाँ हेर्नुहोस् है, अब यसरी पढ्नुहोस् भन्यो भने यो के भयो? के भयो? यहीसँग लाग्छ। तपाईँ र तपाईँहरू पढ्नुहोस् भनेर के भयो?
आज्ञार्थ।
आज्ञार्थ भयो हो।
आज्ञार्थक।
तर यसमै फेरि पढ्नु हो ओ स भन्यो भने के भयो फेरि?
इच्छार्थ।
इच्छार्थ। सक्यो।
यो देख्नु पर्यो। यहाँ पढ्नुहोस् मात्रै, अस्ति एकजना भाइले भन्नुभएको थियो सर पढ्नुहोस् पनि हुन सक्छ नि भन्दा हो, हुन सक्छ, तर त्यो इच्छार्थक वाक्य बना भन्यो भने मात्रै यो हो ओस आउँछ। यदि आज्ञार्थ बना भन्यो भने पढ्नुहोस् भनेर यहीँबाट कतिपय विद्यार्थीहरू यहीँबाट चाहिँ कन्फ्युजन भएर 3 मार्कको क्वेसन्स पहिले सोध्थ्यो, कुनै पनि वा इच्छार्थक प्रत्यय लगाएर 3वटा वाक्य निर्माण गर्नुहोस् भनेर भन्थ्यो र 3वटा क्रियापद लगाएर अथवा आज्ञार्थको वाक्य बनाउनुहोस् भनेर भन्थ्यो। अनि कतिले योलाई यो बनाइदिन्थ्यो, यसलाई गयो, उसको 3 मार्क्स गयो। सोध्छ यहीँबाट आज्ञार्थक, इच्छार्थक, अनि तपाईँको सम्भावनार्थक त प्रायः कम नै सोध्छ। अनि त्यसपछि यसलाई नै घुमाइ फेरि सोध्ने हो, गाह्रो चाहिँ यहाँबाट आउँछ। बुझ्नुभयो तपाईँ र तपाईँहरूमा?
हजुर गुरु।
हो। अब त्यसपछि जाउँ एक वचनसँग है। एक वचन। अब 5 नम्बरमा छ एक वचन। एक वचन भनेको एउटा, जेसुकै होस् एउटा आउने बित्तिकै यो ओस प्रत्यय लाउने, ओस त्यहाँ होस् थियो, होलाई हटाइसकेपछि ओस प्रत्यय भएपछि जस्तै एक वचन राम किताब पढोस्। ल भन्नुहोस्, यो ओस यो पढोसमा लुकेको छ कि देखेको छ?
लुकेको छ।
किन लुक्यो त? किन लुक्यो त?
ओकारमा ओसलाई मिलायो।
भएन। कसै अझै स्मार्ट कोही? अझै के कोही स्मार्ट हुनुहुन्छ? फेरि उहाँको पनि नाम म लिन चाहन्छु। ल भन्नुहोस् त, यो ओस प्रत्यय यसमा किन लुक्यो? के कारणले लुक्यो? किन लुकेको हो यो? किन यसलाई लुकाउनु पर्यो? भन्नुहोस् है, भन्नुहोस् है।
दुईटा धातु भएकोले गुरु।
ओ, दुईटा अक्षरबाट बनेको धातु। अघि पनि मैले कुरा गरेको थिएँ नि, त्यहाँ आप्पा खाजा गाला धुरु दिलजले त्यो एउटाबाट सुरु भएको छ र आ उ दुईटा अक्षरबाट बनेको हो, तर पनि त्यहाँ उ प्रत्यय आएको कारणले गर्दा त्यो एउटै धातुसँग समावेश हुन्छ र त्यहाँ प्रत्यय देखाउनुपर्छ। त्यसैले यसको राइट एन्सर स्मार्ट बन्नको लागि यो पढ भनेको चाहिँ दुईटा अक्षरबाट बनेको धातु हो, जस कारणले गर्दा यो दुईटा अक्षरबाट बनेको धातुमा जहिले पनि प्रत्यय लुक्छ भनेर मैले ठोकुवा दिएको थिएँ अस्ति पनि। त्यस कारणले यो चाहिँ स्मार्ट एन्सर हो। त्यसैले पढमा ओस गयो भन्ने खालको तपाईँले जति बुझ्नुभयो ठिक छ, त्यो बुझ्नु भएको धन्यवाद। अब यो चाहिँ 100% चाहिँ यो हो, फ्याक्ट प्रुफ चाहिँ यो हो, प्रमाणसहित हामीले भनिदियो भने टिचरहरूले आफ्नो अग्रज दाई अथवा दिदीहरूले के बुझ्नुहुन्छ भने ओहो यी विद्यार्थीहरूलाई धेरै ज्ञान थाहा छ, धेरै नलेज थाहा छ, प्राप्त गरेको छ र हामी सँगसँगै उनले पनि भन्न सक्छन् भन्ने कुरा उसले पत्ता लगाउन सक्छ। बुझ्नुभयो अब?
Yes sir.
अब जस्तै यसमै तपाईँलाई खाओस्, रामले खाना खाओस्, राम घर आओस्, होइन, रामले अथवा राम किताब बोकोस्, बोकोस्, ल बोकोस्। अब यो बोको, बोकोसमा त बोक प्लस ओस लागेपछि बोकोस भयो, किनभने बोकको दुईटा अक्षरबाट बनेको धातु हो, जस कारणले गर्दाखेरि बोकोस निर्माण भयो। यहाँ कतिजनाले बुझ्नुभयो, बुझ्नु भएको छैन भने भन्नुहोस्। बुझ्नुभयो?
हजुर।
अरू भाइ बहिनीहरू पनि बोल्नुहोस् है, मेटाइदिउँ त यो। ल अब बाँकी बस्यो हामीसँग बहुवचन होइन, एउटी केटी, यहाँ हेर्नुहोस्, अरू काल पक्षमा बहुवचन र एउटी केटीसँग फरक फरक प्रत्यय लाग्थ्यो भने इच्छार्थकले के गरिदियो भन्दाखेरि फरक लाग्दैन, यो दुईटासँग एउटै प्रत्यय लाग्छ, एउटै याद गर्नुहोस् भनेर उन भनेर तपाईँलाई दियो। यो उन प्रत्यय लाग्छ भनेर तपाईँलाई दियो, जस कारणले गर्दा अब उनीहरू घर जाउन्। जस्तै एउटै केटीको नाम लिँदाखेरि हामीले गीता किताब पढुन्, गीता किताब पढुन्, उनीहरू घर जाउन्, किनभने यो भनेको बहुवचन हो, गीता भनेको एउटा केटी हो, जस कारणले गर्दा यो दुइटैसँग एउटै प्रत्यय लाग्छ भनेर हामीलाई व्याकरणले भनेको छ। जस कारणले गर्दा यसरी नै हामीले पनि याद गर्नुपर्ने हुन्छ। त्यस कारणले उनीहरू घर जाउन्। अब तपाईँ जे पनि लेख्नु, उनीहरूले राम र सीता होइन, हरि र गीता बहुवचन, यिनीहरू होइन, यिनीहरू किताब लेखुन् होइन, ती, अब ती भन्ने बित्तिकै बहुवचन जनायो, त्यसले पनि अब आफ्नो रूप अनुसार उन प्रत्यय लगाएर त्यसलाई कम्प्लिट गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ व्यक्त गरेको छ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन?
सर
फेरि मैले भनिदिएँ ल। अब हामी यो प्रत्ययको अन्तिम अन्तिममा आइसक्यौँ। जस्तै यो एक वचनको त हामीले अघि नै कुरा गऱ्यौँ, बहुवचन, यो बहुवचन पनि एउटा कर्ता हो नि त, धेरै कर्ता हुन्छ क्या, त्यस कारणले गर्दा डाइरेक्टली यहाँ बहुवचन लेखिदिएको। एउटी केटी, एउटी केटीको मात्रै, एउटा केटीको मात्रै, दुईटा केटी हुने बित्तिकै त्यो त बहुवचन भइहाल्यो नि। एउटा केटीको नाम आउँछ भने त्यो चाहिँ तपाईँको एक वचन, तर एक वचनभित्र पनि एउटी केटी भनेर तपाईँलाई छुट्याइदियो क्या। यसको इक्जाम्पल कसरी दिने भन्दाखेरि अब म भनिहाल्छु। हाम्रो नेपाल सरकारले समावेशिताको आधारमा महिलालाई 33% दिने होइन, महिलालाई 33% दिने र कुनै पनि समावेशी कोटा यदि खुलेको छ भने महिलालाई 33%ले त्यसलाई डिभाइड गरेर जति पर्छ त्यो महिला कोटामा आउँछ। र त्यो महिला कोटामा पनि के गरिदियो भन्दाखेरि दलित महिलालाई फेरि 3%, दलित महिलाको लागि 3% नै हो र उता मुस्लिम महिलालाई चाहिँ 2% नै हो भनेर त्यो भन्न खोजेको संविधानमै उल्लेख भएको कारणले गर्दाखेरि त्यो एउटा दलित र एउटा मुस्लिम महिलाको कोटा नै एउटा हो नि त। भन्नु खोजेको 5 वटा नै पर्न सक्छ, तर फिक्स तोकिदियो नि त, महिलाभित्र पनि तपाईँको दलित महिला र मुस्लिम महिला भनेर छुट्याइदियो। त त्यस्तै हो, यो एउटी केटी भनेको चाहिँ एक वचन, कतिले भन्छ एउटा केटी एक वचन पनि हो भनिरहेको छु म, तर त्यसलाई हेर्दा यहाँ चाहिँ इच्छार्थकलाई हेर्दाखेरि चाहिँ बहुवचन र एउटी केटीलाई मात्रै इन्डिकेट गरेको छ भने त्यो दुइटैमा तपाईँको उन प्रत्यय लगाउने, उन यति मात्रै बुझ्नुहोस्, उन प्रत्यय लगाउने। त्यो उन प्रत्यय लगाएर हामीले जुनसुकै पनि वाक्य इच्छार्थकमा बनाउन सकिन्छ। जस्तै राम र श्याम बजार जाउन्, होइन, एउटी केटी कविता होइन, के अरे गृह कार्य बनाउन्। यो र यो उन सेम सेम हो नि, कवितासँग पनि उन प्रत्यय आयो, राम र श्याम अथवा बहुवचनकर्तासँग पनि उन प्रत्यय आयो नि, उन प्रत्यय। त्यसकारणले यो उन प्रत्यय लगाउनु नै भन्छ क्या, बहुवचन र एउटी केटीसँग उन प्रत्यय 100% लाग्छ, जुन लगाइसकेपछि चाहिँ त्यो इच्छार्थक बन्छ भन्न खोजेको। बुझ्नुभयो?
बुझ्यो।
यति कुरा हो। अब यसको समराइजमा हेर्ने बेलामा तपाईँहरूले नोट पढ्दाखेरि चाहिँ यसलाई घरमा फेरि एकपल्ट म यहाँ लेखिदिन्छु, यो पढ्नु होला, त्योभन्दा धेरै पढ्नु पर्दैन। इच्छार्थ भनेर लेख्नुहोस्, जसमध्येमा कर्ताहरू भनेर लेख्नुहोस्। यो कर्ताहरूसँग प्रत्यय के लाग्छ इच्छार्थ बनाउँदा भन्ने कुरा बुझ्नुहोस्। जस्तै म आइसकेपछि ऊ चन्द्रबिन्दु, हामी अथवा हामीहरूसँग यो औ चन्द्रबिन्दु, तिमी र तिमीहरूसँग ए, त र तैले सँग एस, हैन? एक वचन, ओन्ली वान है, एक वचनसँग होस् प्रत्यय लाग्छ। अनि बहुवचनसँग यो उन प्रत्यय लाग्छ। अनि एउटी केटीको नाममा पनि उन प्रत्यय लाग्छ। अब कता लेखिदिन्छु, यता लेखिदिन्छु है, यता लेखिदिन्छु है। तपाईँ अथवा तपाईँहरूसँग, यहाँ लेख्छु, तपाईँ अथवा तपाईँहरूसँग जहिले पनि नु होस्, अब यो त यो नलेख्दा पनि हुन्छ, हो ओस् प्रत्यय लगाएर इच्छार्थक बनाउन सकिन्छ। बुझ्नुभयो? लेख्नुहोस्। मेन कुरा चाहिँ यति कुरा हो, गाठी कुरा यो हो, याद गर्नुपर्ने कुरा, याद गर्नुपर्ने कुरा चाहिँ यो हो। ल सार्नुहोस्। यो गाठे कुरा चाहिँ यो हो। ल इच्छार्थक घरमा फेरि भोलि पढ्नुहोस् है मजाले, अनि मात्रै इच्छार्थक हुनसक्छ। अब आज्ञार्थक, सम्भावनार्थक र इच्छार्थकको हामी डिस्कसिङ गर्छौँ है, फेरि यो कुरा बुझ्नु होला। एक एकजनालाई नाम।
गुरु,
हजुर,
तिमीहरू पनि बहुवचन हो नि, अनि ए चाहिँ किन लाग्यो त्यसमा?
यो क्वेसन अस्ति पनि गरे जस्तो लाग्छ तिमीले हौ। तिमी र तिमीहरू है, तिमी तको तिमी बहुवचन हो क्या, अनि त्यो तिमीहरू र तिमी त्यो बहुवचनसँग रिलेटेड भयो क्या। त्यो एउटा तिमीले सोधेको थियो अस्ति, म र हामी र हामीहरू पनि यो बहुवचन हो भन्ने क्वेसन सोधेको थियो नि तिमीले, सायद मलाई त्यो मेमोराइज भए अनुसार हो।
अस्ति गुरु मैले सोचेको थिएँ हामी पनि बहुवचन हो नि।
त्यही त, त्यही मैले अहिले तिमीलाई मैले भनेको छु, मको हामी र हामीहरू बहुवचन भयो, तको तिमी अथवा तिमीहरू चाहिँ बहुवचन हुन्छ भन्ने जनाउँछ क्या। यो बहुवचन भनेको चाहिँ यो बाहेक अरू
गुरु, हामी मात्रै चाहिँ बहुवचन होइन, हामीमा पनि दुईजना पर्छ नि। म र तिमी, म र तिमी हामी भन्छ नि गुरु।
के भने मैले?
अनि त्यहाँ दुईजना भयो नि, म र तिमी आयो, त्यसरी त त्यहाँ हामी आयो, त्यो बहुवचन भयो कि भएन?
हे भगवान, यहाँ हेर है, यहाँ राम्रोसँग हेर। म र तिमी, जब म र तिमी भन्ने, त्यही त तिमीले अलि राम्रोसँग बुझिरहेको छैन भन्ने कुरा भइरहेछ क्या। म र तिमी भन्ने बित्तिकै म भनेको त म अनि तिमी, हामी दुइटै यो कर्ता के भयो भन्दा हामी भयो क्या, हामी। जब म आउँछ भने कुनै पनि लिन्छ भने त्यो भनेको चाहिँ हामी कर्ता हो भन्ने कुरा बुझ्नुपर्छ। अब ध्यान दिनु है, यहाँ ध्यान दिनु है फेरि, अब यहाँ ध्यान दिनु है। राम र सीता भन्यो भने फेरि यो हामी होइन, यो भनेको चाहिँ फेरि बहुवचन हो भन्ने कुरा बुझ्नु पर्यो। हामी बहुवचन त हो, तर कसको बहुवचन भयो? हामीको बहुवचन भयो। अब यहाँ ध्यान दिनु, यसलाई हेर्दाखेरि इन्डिकेट के गर्छ त भन्दाखेरि उनीहरू भनेर इन्डिकेट गर्न सक्छ राम र सीतालाई। फेरि
गुरु, एउटा क्वेसन आयो यस्तो हो नि त गुरु, म र तिमी आज बजार घुम्न जाउँ, अनि यसलाई एक चार अर्थमा।
एकैछिन है। म र तिमी भन भन,
म र तिमी आज बजार घुम्न जाऊ।
आज घुम्न
जाउँ।
जाउँ। अनि यो त त्यत्तिकै इच्छार्थक भइसकेको छ त हौ, यसलाई के इच्छार्थ बनाउनु?
म र तिमी जान्छौ जान्छौ गरेर बनाउँदै जान्छौ अनि जाउँ औ किन आयो गुरु त्यहाँ फेरि?
हो, यो जान्छौँ भनेर यहाँ आइसकेपछि यो हामीसँग इच्छार्थकमा के प्रत्यय लाउने भनेको थियो? औ प्रत्यय लाउने भनेको थियो नि त, त्यही भएर यहाँ जा औ भयो नि त। बुझ्नुभयो?
हजुर गुरु।
क्लियर क्या? यसले बुझाउँछ क्या, यसले म तिमी, म र तिमी भनेको थियो हामी। अब यहाँ अर्को पनि हुनसक्छ, म र ऊ, यो पनि हामी। अब ध्यान दिनु है फेरि यहाँ तिमी र ऊ। अब यहाँ हेर्नुहोस्, तिमी र ऊ भन्ने बित्तिकै बुझ्नुहोस् फेरि उनीहरू भयो। यसले फेरि हामी जनाउँदैन, जस कारणले गर्दा उनीहरूको प्रत्यय लगाइदिनु पर्ने हुन्छ। क्लियर?
यस गुरु।
जब म आयो कोहीसँग, म र ऊ, ठिक छ बाबा, म र ऊ भने चाहिँ हामी भयो। तिमी र उनी, तिमी र उनी भनेपछि म भएन क्या, उनीहरू भयो क्या। जस कारणले गर्दा त्यो बहुवचन भयो। अनि त्यो बहुवचन, उनीहरूको बहुवचनमा के लाग्छ प्रत्यय, त्यही टक्क लगाइदिने एकदम बिन्दास तरिकाले। ओके
भयो गुरु, बुझ्यो।
ल, अब फेरि भोलि कुरा गरौँला। के भयो, टाइम 9 बज्यो त। ल 2 मिनट बाँकी रहेछ, आजलाई यति नै गरौँ त होइन।